नमस्कार, तपाईँ हेर्नुहुन्छ केटिभी समाचारको साथमा सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसी मिन्त्री रोड, कालिम्पोङ, बालाजी इलेक्ट्रिकल्स, ऋषि रोड, कालिम्पोङ, सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong, Shivsagar Spoken and Written English Center, Hat Bazaar, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, आरसी मिन्त्री रोड, कालिम्पोङ।
कालेबुङमा एकातिर जीटीए र गिरी जयन्ती विभागको आयोजनामा सप्तश्रीमा गिरी जयन्ती पालन, अर्कोतिर नेपाली साहित्य अध्ययन समितिको आयोजनामा पनि जयन्ती पालन। यसरी नै अन्य थुप्रै ठाउँहरूमा गिरी जयन्ती विविध कार्यक्रमका साथ गरियो पालन। कालेबुङ जिल्ला गोर्खा राष्ट्रिय मुक्ति मोर्चा वर्किङ कमिटीद्वारा कवि गिरीको सम्झना गर्दै कालेबुङ सहरमा पोस्टरिङ। एनआरसी अनि सीएएको विरोधमा आज मिरिक महकुमा अधिकारी कार्यालय परिसरमा हिल टिएमसी मिरिक महकुमा समितिद्वारा धरना प्रदर्शनी। अनि आर्मी पब्लिक स्कुलको सातौं वार्षिक कार्यक्रम विभिन्न कार्यक्रमका साथ सम्पन्न। स्कुलकी प्रिन्सिपल शोभा प्रधानले स्कुलमा 25 वर्षको सेवा प्रदान गरे बापत प्रधानलाई जनाइयो सम्वर्धना। जीटीए अनि गिरी जयन्ती समिति कालेबुङको आयोजनामा आज कालेबुङको सप्तश्री ज्ञानपीठ भवनमा विविध कार्यक्रमका साथ 92औं गिरी जयन्ती पालन गरिएको छ।
जातीय कवि अगमसिंह गिरीको तस्बिर अघि दीप प्रज्वलनसँगै माल्यार्पण गरेपछि कार्यक्रमको थालनी गरिएको थियो। शिक्षाविद बीआर छेत्रीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा नाट्यभूषण सीके श्रेष्ठ मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै जिल्ला पाठशाला परिषदकी अध्यक्ष छिरिङ दाहाल, नगरपालिका अध्यक्ष रवि प्रधान, शिक्षाविद नवरत्न प्रधान, सङ्गीतकार मधुसूदन लामा, सन्त फिलोमिनाकी प्रिन्सिपल क्रिस्यन्ता राई लगायत अन्य अन्य अतिथिका रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा अगमसिंह गिरीबारे वार्ता प्रस्तुत गरिएको थियो। यसरी नै कार्यक्रममा नाट्यभूषण सीके श्रेष्ठ, मधुसूदन लामा, सिस्टर क्रिस्यन्ता राई आदिलाई आयोजक समितिद्वारा समाजमा विविध विषयमा निस्वार्थ सेवा गरे बापत प्रशस्ति पत्रसहित दोसल्ला ओढाएर गिरी सम्मानले सम्मानित गरिएको थियो।
सीके श्रेष्ठज्यूले नेपाली नाट्य क्षेत्रमा दर्जनौँ नाटकहरू अघिबाटै मञ्चन गरेर नेपाली नाट्य क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदानलाई हामी कदर गर्न पाउँदा, ससम्मान जनाउन पाउँदा हामी गर्वबोध गर्दछौँ। आजका प्रमुख अतिथि नाट्यभूषण सर सीके श्रेष्ठज्यूलाई नै अनुरोध गर्छु। अनि हामीले जातीय चिन्ह खुकुरी पनि प्रदान गर्न गइरहेका छौँ र कार्यक्रमका संयोजक आदरणीय दाइ बन्टी खनालज्यूको बाहुलीबाट अनि सिस्टर क्रिसन्त राईलाई जिल्ला पाठशाला बोर्डकी अध्यक्ष छिमी दाहालको बाहुलीबाट प्रशस्ति पत्र प्रदान गर्दै सम्मान जनाइरहेका छौँ। अनि आगामी दिनमा पनि सिस्टर कृष्ण
कार्यक्रममा गीत, नृत्य आदि पनि प्रस्तुत गरिएको थियो। कार्यक्रममा छिरिङ दाहालले सम्बोधन गर्दै राजनीतिभन्दा माथि उठेर गिरी जस्ता महान जातीय चिन्तकको आदर्शलाई हामीले अनुसरण गर्नुपर्ने बताएकी छन्। यसरी नै मुख्य अतिथि सीके श्रेष्ठले जातीय कवि अगमसिंह गिरीको कवितामा देखिएको जातिप्रतिको दुखाइ र भोगाई आज पर्यन्त जस्ताको तस्तै रहेको बताएका छन्। वक्तव्यका क्रममा उनले गोर्खा जातिको चिन्हारी विषय कविता पनि प्रस्तुत गरेका थिए। कार्यक्रममा कालेबुङका विभिन्न सङ्घ संस्था तथा सर्वसाधारणको बाक्लो उपस्थिति रहेको थियो।
हमें तो उसी हालत से गुजरनी है, मेहनत तो उतनी ही करनी है। राजा जोसुकै आओस्, आफ्नो पाँच नगरा नगरिकन त जाउलो त पार्ने होइन। त्यसै हो, भुटान भारत होस्, ड्याम केयर भन्यो भाइ। फिर सोचा भाइ ने, प्रजावत्सल होती है सरकार। ज्ञानी कुरा पनि गर्छ नि हाम्रोहरूले पनि क्या, प्रजावत्सल होती है सरकार, कल्याणकारी होती है सरकार। अरे सरकार है भाई, ठीक ही कर रही होगी। इस तरह से सदियों से, इस तरह से सदियों से हम सब भाई यही हैं।
आने वाले आते रहे, जाने वाले जाते रहे, शासक बदल गए, देश बदल गया, पर हम यहीं पड़े हैं, डटकर खड़े हैं, मील की पत्थर की तरह।
नेपाली साहित्य अध्ययन समिति जयन्ती विभाग कालेबुङको आयोजनामा समितिकै भाइचन्द्र प्रधान सभागृहमा विविध कार्यक्रमका साथ गिरी जयन्ती पालन गरिएको छ।
कार्यक्रममा जातीय कवि अगमसिंह गिरीको स्मरण गर्दै उनको तस्बिरअघि दीप प्रज्वलन गरिएको छ। नेपाली साहित्य अध्ययन समिति सभापति ज्ञान सुतारको अध्यक्षतामा सम्पन्न कार्यक्रममा इन्द्रबहादुर छेत्री, हर्कबहादुर छेत्री, पेदोङ कलेजका प्राचार्य नवीन पौडेल, वार्ताकार हेमकान्त भण्डारी, सलोन कार्थक लगायत अन्य अन्यको उपस्थिति रहेको थियो। कार्यक्रममा अगमसिंह गिरीको जीवनी लगायत वार्ता, कविता आदि प्रस्तुत गरिएको थियो। यसैबीच अतिथिहरूको बाहुलीबाट रत्नकुमार फुयाँलकृत कालेबुङको उपन्यास संक्षिप्त इतिहास नामक पुस्तकको सार्वजनिक गरिएको छ।
लोकार्पित भयो भनी म यहाँबाट घोषणा गर्दछु।
कार्यक्रमबारे नेपाली साहित्य अध्ययन समितिका मूल सचिव बीबी शर्माले थप बताएका छन्।
कार्यक्रमको दोस्रो चरणमा हामीले श्री रत्नकुमार फुयाँलद्वारा लिखित कालेबुङको उपन्यासको विमोचन भयो। विमोचन गर्नेहरूमा उपन्यासकारहरू, पुराना उपन्यासकार श्री दिल सुब्बा, अदेव भण्डारी, प्रदीप गुरुङ, सलोन कार्थक, ज्ञान सुतार आदिको बाहुलीबाट उहाँको पुस्तक पनि विमोचन भयो र त्यस पुस्तकमाथि समालोचना गर्नुहुने पेदोङ डिग्री कलेजका प्रिन्सिपल प्राध्यापक नवीन पौडेलले गर्नुभयो। यसरी नै विशेष आजको यो गिरी जयन्ती यहाँ यसरी नै आयोजना भइरहेको छ।
स्रष्टा परिवार नागरी फार्मको तत्वावधानमा आज पोख्रेबुङ मोडल इङ्ग्लिस सेकेन्डरी स्कुलमा 92औँ गिरी जयन्ती पालन गरिएको छ। एसके बान्तवाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रमुख अतिथिका रूपमा गिरी पुरस्कार प्रापक भवजित तामाङ उपस्थित रहेका थिए। उसरी नै अन्य अतिथिहरूमा गिरी पुरस्कार प्रापक साहित्यकार अर्जुन प्रधान लगायत पीआर सुब्बा, टीएम राई, पीके प्रधान, ध्रुव चौहान आदि उपस्थित थिए। कार्यक्रममा कवि गिरीको जीवनी र योगदानमाथि एसबी राईले प्रकाश पारेका थिए। यसरी नै उपस्थित कविहरूले कार्यक्रम अन्तर्गत कविता पनि सुनाएका थिए। कार्यक्रमबारे स्रष्टा परिवारका सचिव किशन प्रधानले थप बताएका छन्।
अति सम्माननीय कवि अगमसिंह गिरीलाई भावपूर्ण श्रद्धाञ्जलीसहित कार्यक्रम प्रत्येक वर्ष हामीले सञ्चालन गर्दै आइरहेका छौँ र यस वर्षको कार्यक्रममा पनि हामीले हाम्रो क्षेत्रका सबै साहित्यकारहरूलाई एकै मञ्चमा राखेर यो कार्यक्रमलाई अति महत्त्वपूर्ण प्रकारको कार्यक्रमलाई आज हामीले सम्पन्न गर्न सक्षम भयौँ।
यसरी नै गोर्खा जनपुस्तकालय खरसाङको आयोजनामा पनि खरसाङमा कवि गिरीको जयन्ती पालन गरिएको छ। कार्यक्रममा गोर्खा जनपुस्तकालयका सभापति रबिन कुमार प्रधान, परिमल मित्र स्मृति महाविद्यालयका प्राध्यापिका रेमिका थापा, खरसाङ महकुमा अधिकारी अभिषेक चौरसिया आदि आदि उपस्थित रहेका थिए। कार्यक्रममा बालकृष्ण थामी अनि द्वारिका छेत्रीद्वारा कविता पाठ पनि गरिएको थियो भने दुईवटा शैक्षिक पुरस्कार पनि प्रदान गरिएको थियो। कार्यक्रम विषय गोर्खा जनपुस्तकालयका सचिव विनोद रसाइलीले बताएका छन्।
आजको कार्यक्रममा विशेष गरी हामीले दुईवटा शैक्षिक पुरस्कार जो गोर्खा जनपुस्तकालयले प्रत्येक वर्ष दिने गर्दथ्यो र त्यो शैक्षिक पुरस्कारहरू पनि आजको कार्यक्रम मार्फत हामीले नानीहरूलाई प्रदान गऱ्यौँ। र त्यसमा एउटा थियो डाक्टर पारसमणि शैक्षिक योग्यता पुरस्कार, जुन हामी उत्तर बङ्ग विश्वविद्यालयमा नेपाली सम्मानमा सर्वाधिक अङ्क प्राप्त गर्ने विद्यार्थीलाई हामी प्रदान गर्ने गर्थ्यौँ र आजको दिन हामीले पाएका छौँ मेधावी विद्यार्थी सुश्री प्रशिक्षा सुब्बा, जो साउथफिल्ड महाविद्यालयबाट आउनुभएको थियो। र यसै गरी अर्का मेधावी विद्यार्थी जसलाई हामीले शैक्षिक योग्यता पुरस्कार 2019ले अलङ्करण गऱ्यौँ, उहाँ हुनुहुन्थ्यो सुश्री अस्मिता गुरुङ, दार्जिलिङ पोलिटेक्निक महाविद्यालयका विद्यार्थी, जसले 2019को अन्तिम सत्रमा सर्वाधिक अङ्क प्राप्त गरेर सबैलाई उछिनेका थिए र उनैलाई हामीले यो शैक्षिक योग्यता पुरस्कार हामीले प्रदान गऱ्यौँ।
जातीय कवि अगमसिंह गिरीको जन्म जयन्तीको अवसर पारेर कालेबुङ जिल्ला गोर्खा राष्ट्रिय मुक्ति मोर्चा वर्किङ कमिटीले कवि गिरीको सम्झना गर्दै कालेबुङ शहरमा पोस्टरिङ गरेको छ।
जातिको निम्ति सदैव चिन्तकको रूपमा रहेर कवि गिरीले जाति सम्बन्धी कविता लेखेका हुन्। पोस्टरमा उनको कविता पनि लेखिएको थियो भने ठूलो कार्यक्रम गर्न नसके तापनि उनलाई श्रद्धाञ्जली अर्पण गर्न वर्किङ कमिटीले उक्त पोस्टरिङ गरेको वर्किङ कमिटीका सदस्य लोप्साङ तामाङले बताएका छन्।
कालेबुङ क्षेत्रमा हेर्दाखेरि चाहिँ अब भगीरथ रावत श्रद्धेय दाजु, जसले बाँस सल्किरहेछ भनेर लेखेको थियो र उहाँलाई पनि गिरी पुरस्कारले सम्मानित गरेको थियो। त्यसरी सङ्गीत क्षेत्रमा पनि, गायन क्षेत्रमा पनि हाम्रो शर्मिला पाखरिनलाई पनि प्रदान गरेको। त्यसरी थुप्रै डेजी बराइली सङ्गीत जगतका थुप्रै, साहित्य जगतमा थुप्रैलाई प्रदान गरिएको कुरो हो। र आज हामीले अगमसिंह गिरीज्यूलाई भव्यताका साथमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले कार्यक्रम गर्न नसके तापनि तर आज पर्खाली आवाजमा एउटा उनलाई हामीले श्रद्धाञ्जली अर्पण गर्न पाउनु यो हाम्रो सबै गोर्खा जातिहरूको एउटा गौरव र उनलाई ठुलो एउटा श्रद्धा हुन्छ भन्ने हामी ठान्दछौँ। र यो अहिले भर्खर यो डिसेम्बर महिना अति नै महत्त्वपूर्ण महिना भयो। अघि भर्खर मात्र सबै ख्रिस्ट समुदाय जातिका होइन सबैको निम्ति नै क्रिसमसको कार्यक्रम छ। अहिले नम्बुन चलिरहेछ लेप्चा जातिहरूको र लोसुङ अथवा भुटिया जातिहरूको चलिरहेछ र अब आउने तमु लोछार पनि यही डिसेम्बर महिनामा परिरहेको छ। र हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सबैलाई उहाँहरूको शुभकामना हामी कोरोना व्यक्त गर्न चाहन्छौँ।
एनआरसी अनि सीएए को विरोधमा आज मिरिक महकुमा अधिकारी कार्यालय परिसरमा हिल टीएमसी मिरिक महकुमा समितिले धरना प्रदर्शन गरेको छ। यसरी अहिले घडी पहाडमा पनि लगातार रूपमा केही राजनैतिक दल अनि सङ्घ संस्थानहरूद्वारा एनआरसी र सीएए को विरोधमा धरना, र्याली साथै पथसभाहरू भइरहेको छ। यसै क्रममा आज मिरिकमा पनि त्यहाँका तृणमूल कार्यकर्ताहरूले मिरिक महकुमा कार्यालय परिसरमा धरना दिएका हुन्। कार्यक्रमबारे बोल्दै टीएमसी मिरिक महकुमा समिति अध्यक्ष अनिल छेत्रीले पार्टीको हाइकमान्डको निर्देश अनुरूप नै एनआरसी अनि सीएए को विरोधमा धरना प्रदर्शनी गरिएको बताएका छन्। मिरिकबाट दीपमिलन प्रधानको रिपोर्ट।
मुर्दाबाद, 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 मुर्दाबाद। वन्दे मातरम, वन्दे मातरम, वन्दे मातरम।
हाम्रो जुन चाहिँ एउटा अर्डर थियो है, त्यसको आधारमा आज हामीले 11 बजीदेखि 2 बजीसम्मको लागि हामीले यहाँ एसडिओ अफिसमा धरना बसेको छौँ। र यो विगत जुन चाहिँ एनआरसी लागू गरायो, सीएए लागू गरायो है, त्यहाँदेखिको यो हाम्रो पहाडमा पनि, यहाँनिर बङ्गालमा पनि लगाएको हेतुले गर्दाखेरि हामी चाहिँ यसको चाहिँ घोर विरोध गर्छौँ सीएए विषय लिएर है।
यस वर्षको शैक्षिक सत्र 2019 को अन्तमा आर्मी पब्लिक स्कुलको सातौं वार्षिक कार्यक्रम विभिन्न कार्यक्रमका साथ सम्पन्न भएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा आर्मी पब्लिक स्कुलका Chief Patron General Officer Commanding Ajay Kumar Verma उपस्थित रहेका थिए। उसरी नै विशिष्ट अतिथिका रूपमा Family Welfare Organisation 27 Mountain डिभिजनका चेयरपर्सन दीपा वर्मा साथै ब्रिगेडियर सुमेश सिंह उपस्थित रहेका थिए। कार्यक्रममा स्कुलका विद्यार्थीहरूद्वारा विभिन्न सांस्कृतिक गीत, नृत्य, नाटक आदि मनोरञ्जनात्मक प्रस्तुतिहरू पनि प्रस्तुत गरिएको थियो।
चिड़िया, छोटी छोटी चिड़िया, तुम्हें इतना सुंदर किसने बनाया? उड़ते उड़ते आती हो, नाचते गाते आती हो।
Promised her. Tell her I will see her.
Madame Miss Luana Wills Anderson Louis.
You? A school teacher?
People with me, but I just thank you, Father, for making me. For you gave me a heart and you gave me a smile.
दो बटन ढीले करके बताना, बालों वाला सीना दिखाना, बालों वाला सीना दिखाना।
कह दो bye, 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 bye.
और मैं अन्नपूर्णा बनकर तुम्हारी जिंदगी को खुशहाल बनाऊं, लेकिन तुमने हमारी जिंदगी को कोख में ही खत्म कर दिया। हमारा कसूर क्या था? हम तो तुम्हें कुछ देने ही आ रहे थे।
केही छैन चिन्ता, केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। केही छैन चिन्ता, केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छे।
यसका साथै कार्यक्रम अन्तर्गत राष्ट्रिय स्तरमा सम्पन्न भएको इङ्ग्लिस डिबेट कम्पिटिसन 2019 मा विजयी बनेका प्रतियोगीहरूलाई अतिथिहरूको बाहुलीबाट सम्मान पनि जनाइएको थियो। कार्यक्रमलाई मुख्य अतिथि जीओसी अजय कुमार वर्माले विशेष सम्बोधन गरेका थिए।
जो ये स्कूल चला रही है, उनका भी मैं बहुत बहुत शुक्रगुजार हूँ कि आप लोगों ने बहुत मेहनत की है और मैं यही उम्मीद करता हूँ कि जो नेक्स्ट ईयर आने वाला समय है, इसमें इसी प्रकार से स्कूल मेहनत करता रहेगा, इसी प्रकार से लगन और जोश और होश के साथ टीचर्स, चाहे वो एकेडमिक, नॉन एकेडमिक भी हों, सब मिलजुल के काम करेंगे, जिससे कि हमारे बच्चों का भविष्य और आगे हो। अंत में एक बार फिर पूरी स्ट्राइकिंग लाइन डिवीजन की तरफ से, सभी रैंक, सभी फैमिलीज और हमारी टीम 27 की तरफ से मैं मिसेस प्रधान का बहुत बहुत शुक्रगुजार हूँ कि आपने इस 25 साल अपने इतने लगन के साथ जो काम किया है, उसमें our children have really done well, and it's a very tall order, I know, but it's a very proud moment for us, for me being the GOC here, holding the Kalimpong station.
यसरी नै आर्मी पब्लिक स्कुलकी प्रिन्सिपल शोभा प्रधानले स्कुलमा 25 वर्षको सेवा प्रदान गरे बापत प्रधानलाई सम्वर्धना जनाइएको छ। यसरी विगत 25 वर्षबाट शिक्षाको ज्योतिले स्कुल अनि समाज र राष्ट्र नै प्रकाश पारी अनवरत रूपमा शिक्षण पेसामा निष्ठापूर्वक महत्त्वपूर्ण योगदान पुर्याए बापत स्कुल म्यानेजमेन्ट कमिटीले स्कुलकी प्रिन्सिपल शोभा प्रधानलाई सम्वर्धना जनाएको हो। उनले 2 नोभेम्बर 1994 मा आर्मी पब्लिक स्कुलमा प्री प्राइमेरी टिचरका रूपमा नियुक्ति पाएकी थिइन्। आफ्नो कर्मशीलता, लगनशीलता र निष्ठा अनि योग्यताका कारण 2006 मा प्रधानले बेस्ट टिचरको उपाधि पनि पाएकी थिइन्। यसरी नै 2013 बाट प्रधानले स्कुलको प्रिन्सिपलको शिरोभार सम्हालेकी हुन्। यसै क्रममा यस वर्षसम्म प्रधानले स्कुलमा 25 वर्षको सेवा पुर्याए बापत उनलाई सम्वर्धना जनाइएको हो।
आज बहुत बहुत बड़ा दिन है। एक तो क्रिसमस का ईव है, एपीएस कालिम्पोङ स्कूल का एनुअल डे फंक्शन है और एक बहुत बड़ी चीज़ है कि आज हमारी प्रिंसिपल एपीएस कालिम्पोङ की मिसेस शोभा प्रधान ने 25 years of dedicated service इस स्कूल के लिए दी है। और इस स्कूल में आपको पता है कि हमारे बच्चे कितना अच्छा कर रहे हैं। स्कूल बहुत अच्छा कर रहा है, चाहे वो एकेडमिक्स में हो, चाहे वो प्रोफेशनल इवेंट्स में हो, स्पोर्ट्स में हो, एकेडमिक्स में हो। क्योंकि मैं जब भी बाहर जाता हूँ, खास तौर पे ईस्टर्न कमांड या कोर में, एपीएस कालिम्पोङ की ज़रूर कहीं ना कहीं बात होते रहती। So I'll request all of you to please join me in giving a big applaud to Mrs. Pradhan. Also, I would like to thank the management committee because इतना बड़ा स्कूल चलाना, इतने बच्चे हैं, आपको पता है कि कहाँ कहाँ से हमारे बच्चे आते हैं। अच्छा स्कूल कोई दिल्ली में हो या कहीं पर भी हो, उस लेवल का स्कूल है।
In making this event a success. I'd also like to thank and shower a word of praise for our teachers and students. Without their zeal and enthusiasm, this program would be unimaginable. Last but not
आगामी 20 जनवरीका दिन राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी मिरिक आउने भएको बताउँदै मिरिकको सर्वाङ्गीण विकासका निम्ति राज्य सरकार प्रतिबद्ध रहेको मिरिक नगरपालिका अध्यक्ष एलबी राईले बताएका छन्।
पहिला भन्नुभएको थियो, तर अब औपचारिक रूपमा अफिसियली चाहिँ केही घोषणा भएको छैन, आउन सक्नुहुन्छ। आयो भने 20 तारिकको, जनवरी 20 तारिक आउने कुरा हो, तर आउने चाहिँ अफिसियली घोषणा चाहिँ भएको छैन।
अच्छा, आउने जुन सम्भावना त बढी नै छ है, अनि यसलाई लिएर तपाईँहरू कति आशावादी हुनुहुन्छ अनि कुन प्रकारको तपाईँको तयारी चल्दैछ अहिले?
अब तयारी त मोटामोटी हामीले मिरिकको डेभलपमेन्टको लागि मोटामोटी मतलब तयारी भइसकेको छौँ है। जुन चाहिँ यो काम कुरोहरू भएको छ, यसलाई जुन चाहिँ अधुरो काम कुरो छ, यो सोमबारदेखि हामीहरू रेडी गर्ने पक्षमा छौँ। र जिटिएद्वारा पनि काम कुरो धेरै भइरहेको छ। यो बाटोघाटो बनाउने जिटिएले एउटा जिम्मेवारी लिएको छ। यहाँको कतिवटा अधुरो काम कुरो चाहिँ हामीले म्युनिसिपालिटीले पनि गर्छौँ। यो फिसरी डिपार्टमेन्टमा पनि यहाँनिर 3 करोड 65 लाख रुपियाँको प्रोजेक्ट हुँदैछ। जिटिएले पनि 5 करोड मिनिममको कामहरू गर्दैछ। हामीले पनि 4-5 करोडको कामहरू स्टार्ट गर्ने पक्षमा छौँ। यो मन्डेदेखि हामी काम स्टार्ट गर्छौँ।
गत 23 अनि 24 डिसेम्बरमा कोलकातामा सम्पन्न फोर्थ इन्टरनेसनल ताइक्वान्डो च्याम्पियनसिपमा कालेबुङको ताइक्वान्डो खेलाडीहरूले स्वर्ण लगायत अन्य पदकहरू हत्याएर राम्रो प्रदर्शन गर्न सफल बनेको छ।
गत वर्ष मात्र खोलिएको छिबो ताइक्वान्डो ट्रेनिङ इन्स्टिट्युटका खेलाडीहरूले पनि उक्त प्रतियोगितामा सहभागिता जनाएका थिए। यसरी नै ताइक्वान्डो इन्टरनेसनल दोजाङ लगायत यस अधीनस्थ दोजाङका खेलाडीहरूले पनि उक्त प्रतियोगितामा सहभागिता जनाएर राम्रो प्रदर्शन दिएका थिए। ती सबै पदक प्रापक खेलाडीहरू आज कालेबुङ आइपुगेका छन्। यसैले सबैले खुबै राम्रो प्रदर्शन गरेको कोच पल सिमिकले थप बताएका छन्।
क्यान्सलेसन भएकोले गर्दा हामी एडभान्समै जानु पर्यो र वास्तवमा टुर्नामेन्ट चाहिँ 23 र 24 तारिक थियो, कलकत्ताको खुदिराम अनुशीलन केन्द्र। अनि हाम्रो नानीहरू जो गएका थिए, उनीहरूले एकदमै राम्रो सफलता हासिल गरे यसपालि र जसमा चाहिँ गोल्ड छवटा, सिल्भर चारवटा अनि ब्रोन्ज तीनवटा गर्दाखेरि जम्मा 13वटा मेडल हामीले ल्याउन सकेका छौँ। र यो अस्ति पनि हामीले भन्यौँ, यो कोरियन कल्चरल सेन्टरले अर्गनाइज गरेको यो जुन चाहिँ सर्टिफिकेटहरू पाएका छ उहाँहरूले, यो प्रमाणपत्रहरू, यो चाहिँ कुकिवन जुन चाहिँ ताइक्वान्डो हेडक्वार्टर्स कोरियाबाट यो मान्यता प्राप्त छ। र यो विशेष गरी हामी एउटा यहाँ के भन्न चाहन्छौँ भने दुईजना स्टुडेन्टले चाहिँ यहाँनिर डबल मेडल पाएका छन्। त्यो चाहिँ हाम्रो दुई किसिमको विधा हुन्छ, दुई किसिमको क्याटेगोरी हुन्छ। एउटा चाहिँ खेरोगी भन्छ, खेरोगी चाहिँ फाइटिङ भयो, अनि पुम्से चाहिँ हाम्रो प्याटर्न। र एउटा नानी जो रिन्जिङ लामा, उसले चाहिँ दुईवटा गोल्ड पाउनमा सक्षम भएकी छन्, खेरोगी अनि पुम्सेमा। यसरी नै सोनालिकाले पनि, जो जुब्ली स्कुलकी छात्रा हुन्, सेन्टर, हाम्रो जुब्ली ताइक्वान्डो सेन्टरकी छात्रा हुन्, उसले गोल्ड अनि पुम्से, खेरोगी, पुम्सेमा गोल्ड अनि खेरोगीमा चाहिँ सिल्भर गरेर दुईवटा मेडल पाएको छ। र नानीहरूले एकदमै राम्रो प्रदर्शन गरे। अनि जो नानीहरूले मेडल जित्न सकेनन्, उनीहरू पनि सेकेन्ड राउन्ड, थर्ड राउन्डसम्म पनि उनीहरू गएको छ, उनीहरूले क्वार्टर फाइनलसम्म पुगेको छ। र धेरै कम्पिटिसन भएकोले गर्दा यो अल इन्डिया लेभलको अनि इन्टरनेसनल लेभलको राम्रो राम्रो प्लेयर्सहरू आएको कारणले गर्दाखेरि उनीहरूको पर्फर्मेन्स चाहिँ एकदमै राम्रो थियो। तर पर्फर्मेन्स राम्रो भए तापनि मेडल जित्न सकेन र पनि उनीहरूलाई हामी यसरी प्रेस कन्फरेन्समा ल्याएर उहाँहरूलाई हामी इन्करेज गर्न चाहन्छौँ, किनभने आगामी दिनमा यो फोर्थ हो, अब फिफ्थमा पनि हामी फिफ्थ इन्टरनेसनल च्याम्पियनसिपमा पनि हामी अझ राम्रो ट्रेनिङ गराएर जतिजना हामीहरू हाम्रो नानीहरू जान्छन्, हामी सबैलाई नै मेडल जिताउने हाम्रो ट्रेनिङ हुनेछ। र यो विशेष गरेर जाने चाहिँ हाम्रो ताइक्वान्डो इन्टरनेसनल दोजाङ जो हाम्रो अर्गनाइजेसन छ, त्यसको छत्रछायामा अनि छुबा ताइक्वान्डो ट्रेनिङ इन्स्टिट्युट या सेन्टर भनिन्छ, त्यहाँका नानीहरू भएर अनि जुब्लीमा हाम्रो डोजाङ छ, जुब्ली स्कुलमा चाहिँ एउटा सेन्ट्रल डोजाङ छ हाम्रो, त्यहाँबाट पनि हाम्रो नानीहरू भएर चाहिँ यसरी गएको छ। स्टेफन ताइक्वान्डो डोजाङबाट पनि एउटा विशाल गुरुङ गएको छ, उसले पनि ब्रोन्ज मेडल पाएको छ। र ओभरअल पर्फर्मेन्स चाहिँ एकदमै राम्रो थियो हाम्रो नानीहरूको।
अहिले घडी यता पहाडमा पनि जाडो निकै बढ्दै गइरहेको छ भने आज विभिन्न ठाउँहरू कालेबुङ, दार्जिलिङ, खरसाङमा असिना पर्नाले चिसो झनै बढेर गएको छ। उसै त ठन्डा महिना, पहाडमा चिसो मुटु कमाउनेछ। यसपालि त निकै छिटो र निकै नै चिसो पनि छ। यसै क्रममा आज दार्जिलिङ, सिलगढी, खरसाङ, कालेबुङतिर असिना नै परेको छ। लु हेर्नुहोस् त।
सडकमा यसरी थाक छ असिना। गाडी घोडा हिँड्न पनि असजिलो बनेको छ। एक त कठ्याङ्ग्रिने चिसो, अर्को असिना। जाडो त भनी नसक्नु नै बढेको छ। अर्कोतिर यसरी सडक सफा गरेर गाडी पार गर्नु पनि मानिसहरूको बाध्यता छ। तर यतिका जाडोमा पनि मानिसहरू जाडो र असिनाको आनन्द उठाइरहेका छन्।
ल, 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 ल। ओइ, ओइ, ल न।
वाह, कति रमाइलो, हेर्नुहोस् त, असिना परेको। यो दृश्य खरसाङ महकुमा अन्तर्गत तीनधारे र कालेबुङ जिल्लाको रिसपको हो। असिनाले गाउँ नै सेताम्मे बनेको छ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
केटिभी समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसी मिन्त्री रोड, कालिम्पोङ, बालाजी इलेक्ट्रिकल्स, ऋषि रोड, कालिम्पोङ, सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong, Shivsagar Spoken and Written English Center, Hat Bazaar, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, आरसी मिन्त्री रोड, कालिम्पोङ।
कालेबुङमा एकातिर जीटीए र गिरी जयन्ती विभागको आयोजनामा सप्तश्रीमा गिरी जयन्ती पालन, अर्कोतिर नेपाली साहित्य अध्ययन समितिको आयोजनामा पनि जयन्ती पालन। यसरी नै अन्य थुप्रै ठाउँहरूमा गिरी जयन्ती विविध कार्यक्रमका साथ गरियो पालन। कालेबुङ जिल्ला गोर्खा राष्ट्रिय मुक्ति मोर्चा वर्किङ कमिटीद्वारा कवि गिरीको सम्झना गर्दै कालेबुङ सहरमा पोस्टरिङ। एनआरसी अनि सीएएको विरोधमा आज मिरिक महकुमा अधिकारी कार्यालय परिसरमा हिल टिएमसी मिरिक महकुमा समितिद्वारा धरना प्रदर्शनी। अनि आर्मी पब्लिक स्कुलको सातौँ वार्षिक कार्यक्रम विभिन्न कार्यक्रमका साथ सम्पन्न। स्कुलकी प्रिन्सिपल शोभा प्रधानले स्कुलमा 25 वर्षको सेवा प्रदान गरे बापत प्रधानलाई जनाइयो सम्वर्धना। हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रसारण हेर्न नभुल्नुहोला। तबसम्मका निम्ति म लगायत सम्पूर्ण समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
अन्त्येष्टि कार्यको सूचना। कालेबुङ 10 माइल निवासी लमुडोमा तामाङको अन्त्येष्टि कार्य आगामी 29 दिसम्बर 2019 का दिन शान्तिनगर सञ्जय समिल नजिक गुम्बामा सम्पन्न हुने भएको छ। यसर्थ शवयात्रामा सामेल सम्पूर्ण इष्टमित्र, आफन्तजन एवं शुभचिन्तकहरूलाई उक्त दिन उपस्थित भइदिने आग्रह गरिन्छ। विनीत सम्पूर्ण शोकाकुल परिवार। Admission open at Rockbell Academy for the session 2020 from class 8 and below. Aptitude test will be held on 4th of January 2020 at 10 a.m.
We are groomed to be all-rounders. We are encouraged to be innovative. Our principal and teachers are friendly. We have a friendly environment.
Our school has instilled the winning spirit.
Our school offers management degrees like BBA and BCA.
Our school also caters to consultancy services for higher education and sending students to different universities in India and abroad.
Overall, our school is a one-stop shop for our education needs and goals.
Our school lays much emphasis on digitalization.
Our school offers coaching classes for competitive exams of government services.
We don't have to think much about higher education as our school is from KG to PG.
We have career counseling and soft skill training programs on regular basis.
We embrace change,
as change is the only thing which is constant.
Our
Our school emblem is an eagle which stands to keep soaring high at all times.
Irrespective of our talents
and backgrounds, we all are treated equally.
We are well synced with 21st century skills.
We are forward thinking.
We are taken for tours to support experiential learning.
We take part in various national level championships.
Our school has started hospitality management too, which helps me to make my career in hospitality industry.
Sambala Lodge and Chinese Restaurant, second floor, Sambala Building, Rishi Road, 10th Mile, opposite David Gas, Kalimpong. यहाँ थुप्रै र नयाँ प्रकारका स्वादिष्ट भेज अनि नन भेज खानाहरू पाइन्छ, जस्तै sea food, Indian food, Chinese food, beverage, momo, wonton soup, pork dry fry, thali veg and non-veg, Chinese chop suey, American chop suey, prawn Shanghai sauce, Shanghai potato आदि आदि पाउन सक्नुहुनेछ। यसका साथै यहाँ फुडिङ एन्ड लजिङ दुवै सुलभ मूल्यमा उपलब्ध रहेको छ। यसबाहेक डोर स्टेप मार्फत होम डेलिभरीको सुविधा पनि रहेको छ। Sambala Lodge and Chinese Restaurant, second floor, Sambala Building, Rishi Road, 10th Mile, opposite David Gas, Kalimpong. अधिक जानकारीका निम्ति सम्पर्क नम्बर 7602495401 अनि 7478125200। सूचना। कालेबुङ नगरपालिका क्षेत्रमा व्यापार गर्नुहुने सम्पूर्ण ट्रेड लाइसेन्स धारकहरूलाई यो सूचना मार्फत कालेबुङ नगरपालिका यो सूचित गर्दछ कि ट्रेड लाइसेन्स सम्बन्धी कुनै पनि काम गर्न परे या त रिन्यू गर्न परे नगरपालिकाद्वारा अधिकृत निम्न तीनजना कर्मचारीहरू साहिर अहमद, मोबाइल नम्बर 9708331318, लोकबहादुर प्रधान क्लर्क, मोबाइल नम्बर 6296584442 अनि देवनम सुब्बा पिउन, मोबाइल नम्बर 9749561524 लाई सम्पर्क गर्न सक्नुहुनेछ। या त तपाईंहरूका दोकानमा पनि यी तीन कर्मचारीहरू आए मात्र लाइसेन्स रिन्यूका निम्ति दिनुहोला। अन्य कर्मचारी र अन्य कोही पनि लाइसेन्स सम्बन्धी कामका निम्ति अधिकृत रहने छैनन्। रवि प्रधान, नगर अध्यक्ष, कालेबुङ नगरपालिका।
Squad Fusion, the multi-cuisine restaurant, 10th Mile, Rishi Road, beside David Gas, first floor, Kalimpong. यहाँ तपाईंहरूले इन्डियन, कन्टिनेन्टल अनि चाइनिज फुडहरूको स्वाद लिन सक्नुहुनेछ, जस्तै broasted, pizza, sizzler, appetizer, noodle and chowmein, chop suey, Thai curry अनि ड्रिङ्क्स एन्ड सेक साथै लोकल डिसेसको स्वाद पनि लिन सक्नुहुनेछ। यसबाहेक तपाईंहरूको अर्डर अनुसार होम डेलिभरी उचित मूल्यमा उपलब्ध रहेको छ। एकचोटि अवश्य आउनुहोस्, Squad Fusion, the multi cuisine restaurant. Contact number 8967705644 अनि 8972825662। मन्नपुरम फाइनेन्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईंले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनटमा तपाईंको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईंले गोल्ड लोनसँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईंहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनेन्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थानाडाँडा, कालेबुङ।
अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8167552562 अनि 0355225616।
अपना गोल्ड मणप्पुरम लकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ।
Manappuram Online Gold Loan smart है।
Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो।
ननभेज रुचाउनेहरूको निम्ति खुसीको खबर, कालेबुङमै खोलिएको छ Meat and Eat Family Restaurant। यहाँ तपाईँले चिकनको विभिन्न भेराइटिज पाउनुहुनेछ। Fried chicken, fingers food, pizza, hot dog, sandwich, बर्गरको varieties, desserts अनि अन्य अन्य भेराइटीको स्वाद लिन सक्नुहुनेछ। यहाँ तपाईँले डोर स्टेप मार्फत होम डेलिभरीको सुविधा पनि पाउनुहुनेछ। आफ्नो परिवारको साथमा आजै आउनुहोस् Meat and Eat Family Restaurant, The Basement, opposite Adarsh Nursing Home, Rishi Road, Kalimpong. सम्पर्क नम्बर 7407290100।
हामी गर्थ्यौँ कुरा जीवनका रङहरूका, हामी गर्थ्यौँ कुरा जीवनका तरङ्गहरूका, उकाली, ओह्राली, देउराली र भन्ज्याङहरूका, हाँसो, रोदन, आँसु र मुस्कानहरूका, केही बिर्सेका, केही सम्झेका, हृदयभित्रका मनका कुरा। हामी गर्थ्यौँ केटिभीसँग तपाईँको मनको कुरा। अब फेरि चाँडै आइरहेछ केटिभीसँग मनका कुरा सिजन 2। प्रतीक्षा साँच्नुहोला।
मा भवानी ग्लास, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong. यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्मुनियमको खिड्की र दैलो, फ्रेम आदि आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् मा भवानी ग्लास। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735।
Caliber Optical, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, Vogue, Ray-Ban, Pulse, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
Dream Set, Near Hatbazar Gate, Reli Road, Basiram Manzil, Kalebung. One stop solution for your all cosmetic needs. तपाईंको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईंलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ।
हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। Pond's Age Miracle Day and Nightमा 151 अफ, 500 रुपियाँको ल्याक्मे 9 to 5 lipstick मात्र 299मा, 399को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा night cream free, L'Oreal lipstick अनि नेल पलिस 949 रुपियाँको मात्र 599मा। साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ।
यसर्थ आउनुहोस् ड्रिम सेड्स, नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675।
जेएमडी टाइल्स, एक विश्वसनीय नाम। उपलब्ध है सभी तरह की wall tiles, floor tiles, parking tiles। उत्तम क्वालिटी के मार्बल और ग्रेनाइट के लिए सिर्फ जेएमडी टाइल्स। सभी वैरायटी के branded sanitary ware, bathroom fittings, fancy bathtub बहुत ही रीजनेबल प्राइस पर। इसके अलावा जेएमडी में है stainless steel railing, designer aluminium doors, windows और फल्स सीलिङ। संपर्क करें JMD Tiles, Club Town Building, 2nd Mile, Sevoke Road, Siliguri.
Education is not the filling of a pail, but the lighting of a fire. We provide opportunity within a supportive environment for all to fulfill their potential as individuals, lifelong learners, and contributors to society by setting high standards and personal goals for improvement. Make the best use of time, resources, and talents in a manner that broadens horizons. Paramount School believes in igniting a passion for learning that enhances academic attainment and develops a student's social and relationship skills that last throughout their lives, under the guidance of passionate teachers. Our inclusive approach to learning and development builds on intellectual, emotional, and physical preparedness through a broad spectrum of co-curricular and extracurricular activities and events. The school boasts of well-equipped science laboratories, a well-stocked library, computer lab, and smart classes to enable a centered learning and holistic development. Paramount Preschool. Keeping in mind the importance of early age learning, we have a separate preschool wing to help provide our early learners with the foundation for learning, socially, emotionally, and academically. We do our best for every student who comes into our care, physically, intellectually, spiritually, morally, socially, and emotionally. We strive to train and equip them with the tools to prepare them for a world that is constantly and challenging. Admissions open for the session 2020. Our contact numbers +91 3552 255526 and 09832074908. Email paramountkpg@gmail.com. Log in www.paramountschoolkpg.org.
रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईंहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Minti Road, Kalimpong. Contact number 03552 255644 अनि रोशनी हार्डवेयर, ऋषि रोड, नियर आदर्श nursing home, Kalimpong. Contact number 03552 255888.
Tent House, 10th Mile, Kalimpong. यहाँ शुभ विवाह, जन्मदिवस, शुद्धि कार्य एवं पार्टी सबै कार्यमा चाहिने सरसामग्रीहरू उचित मूल्यमा भाडामा पाइन्छ। यसका साथै डेकोरेसन पण्डालका लुगाहरू पनि यहाँ उपलब्ध रहेको छ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीको ग्यास अनि ओभन 2 वर्षको वारेन्टीको साथ पाउन सक्नुहुनेछ। यसरी नै ब्रान्डेड कम्पनीको 5 वर्ष वारेन्टी भएको मिक्सर पनि तपाईंहरूले यहाँ पाउन सक्नुहुनेछ। अनि यहाँ विशेष गरेर ग्यास चुल्हा एक्सचेन्ज अफर पनि उपलब्ध रहेको छ। यसर्थ आजै आउनुहोस् कालिम्पोङ टेन्ट हाउस। तपाईंहरूको सेवाको निम्ति सधैँ तत्पर कालिम्पोङ टेन्ट हाउस। अधिक जानकारीका निम्ति सम्पर्क नम्बर 9832065790।
Vrindavan Sweets and Snacks। तपाईंहरूले कालेबुङको आफ्नै कारखानामा तयार पारिएको विभिन्न प्रकारको ताजा अनि स्वादिलो मिठाईहरू पाउनुहुनेछ। विशेष आगामी क्रिसमस अनि नयाँ साललाई ध्यानमा राख्दै 5% छुटको पनि व्यवस्था गरिएको छ। यसैले वृन्दावन स्विट्स एन्ड स्न्याक्समा आउनुहोस् अनि विभिन्न प्रकारको मिठाईहरूको स्वाद लिनुहोस्। हाम्रो ठेगाना वृन्दावन Sweets and Snacks, below Bhrigunath Singh Jewellers, Bagdara Road, Kalimpong.
APNIC School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job-oriented program. We intend to make our students internationally accepted medical scribes.
Firstly, I came to know about this course from one of my brother's friend. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting.
My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it.
What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States.
फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो अनि नर्भस पनि थिएँ, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो, तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो।
Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time.
Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, APNIC School of Medical Scribing has emerged as a new hope to them.
मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ।
Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary.
Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe.
Admission is going on. Hurry up. Please visit APNIC School of Medical Scribing office. Visit Monday to Saturday, office hours 9 a.m. to 3 p.m. Our contact numbers +91 74070 90675 or 95936774 54 806921913. St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc.
We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com or you can log on our website ststephenschool.co.
सगुन लुगा पसल, नियर डेभिड ग्यास, कालेबुङ। 60 प्रतिशतको छुटमा यहाँ तपाईंहरूले आकर्षक नयाँ नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिङ्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ। यसबाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ। आउनुहोस् सगुन, 10th Mile, Rishi Road, Kalebung. सम्पर्क नम्बर 8515082380। सोलभादिम रेस्टुरेन्ट, अपोजिट दिल्ली स्टोर, RC Mithili Road, Kalimpong. यहाँको स्पेसल आइटम गोर्खे थाली। बस्तीको कुखुराको मासु, खसीको मासु, छुर्पी, गुन्द्रुक, फिलिङ्गे आदिको अचार, किनेमाको चटनीको स्वाद लिन चाहनुहुन्छ भने आउनुहोस् सोलभादिम रेस्टुरेन्ट। यसका साथै चाइनिज आइटमहरूमा कुङफु चिकन, थाइची चिकन अनि इन्डियन फुडको स्वाद पनि लिन सक्नुहुनेछ। यसबाहेक multi starters, veg and non-veg, Chinese veg and non-veg, juice and beverages, North Indian food, veg and non-veg, sea food आदिको स्वाद पनि लिन सक्नुहुनेछ। यसका साथै बर्थडे पार्टी अनि अन्य फङ्सन्सहरू तपाईंहरूले यहाँ गर्न सक्नुहुनेछ। साथै होम डेलिभरी अनि पार्किङको सुविधा पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8918105590 अनि 9091520403।
Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईंहरूले RR cable, Havells, Anchor Finotes, Gold Medal switch, Filonex wire, Philips fan, jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 8906630260। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 03552256285।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ।
यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India, members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP, Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, Kalimpong. Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।